दुर्गा प्रसाईसँग सरकार डराएको?
होइन, बोलेकोले प्रभाव पर्छ, डराएको भन्दा पनि डराएको त समात्दै समात्दैन थियो होला। दुर्गा प्रसाईको जुन अवस्था कि कुन बेलामा कसरी बोलिन्छ, त्यो के हुन्छ भने जहिले जुन बेलामा बोल्दा पनि त्यसले धेरै प्रभाव परिहाल्ने चाहिँ नहुन सक्छ, तर कुन बेलामा बोलिन्छ त्यो बेलाले प्रभाव पर्न सक्छ।
हजुर,
जब सरकार चलाउनेलाई लाग्छ कि यो चाहिँ ठुलो प्रभाव पर्छ, अरू तिनीहरूले बोल्दाखेरि खास प्रभाव पर्दैन, यो चाहिँ यसले ठुलो प्रभाव पर्छ भने त्यस्तोमा नियन्त्रणमा लिने।
हजुर, हजुर, दुर्गा प्रसाईसँग सरकार डराएको?
होइन, बोलेकोले प्रभाव पर्छ, डराएको भन्दा पनि डराएको त समात्दै समात्दैन थियो होला, होइन, झन् त्यो।
हजुर,
तर बोलेको प्रभाव पर्छ र बोल्ने कुरालाई केही समय पस गर्नुपर्छ, रोक्नुपर्छ भन्ने हिसाबले नियन्त्रणमा लिएको जस्तो पनि लाग्छ। अगाडि अगाडि पनि त्यसमा प्रभाव छ, किनभने दुर्गा प्रसाई यस्तो अभियन्ता, म अभियन्ता मान्छु नेता भन्दा पनि, कि जसले नेपालको जति पनि अहिले इस्युहरू छ नि, त्यो इस्युमा होसेरोफेरोमा जुन हामी चर्चा गर्छौँ, धेरै जस्तो दुर्गा प्रसाईले धेरै अगाडिदेखि भन्दै आएको इस्युमै अब हामीले चाहिँ चर्चा परिचर्चा गरेर त्यसले नै एक किसिमको एउटा नयाँ नयाँ बाटो लिँदैछ, होइन।
हजुर, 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 हजुर,
त्यस कारण त्यो बोल्ने र त्यसलाई इस्युलाई रेज गर्ने, उठान गर्ने, सशक्त उठान गर्ने र बोल्ने तौर तरिका निडर निर्भीक भएर र कति थाहा छ थाहा छैन प्रमाणहरूसहित भन्ने र दाबी गर्दै गर्ने हुनाले अरूको चाहिँ नि बेप्रमाण भावनामा, होइन, यस्तो यस्तो गरेको हुनाले त्यो थाहा चाहिँ मान्छेले पत्याउँदैन पनि होला, कतिपय कुरा पत्याउँदैन के, सबै चिच्चाएर कराएर मान्छेले त्यसलाई लाइटली लिने के, होइन, कसैले अलिक गम्भीरलाई लिने र यसले असरै पार्छ भन्ने हिसाबले होला।
हजुर, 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 हजुर,
तर अब जतिपटक लिए पनि के हुन्छ भने अदालत छ, यो धेरै असीमित तरिकाले निगरानीमा राख्न पनि सकिन्न।
हजुर।
निगरानी राख्न
दुर्गा प्रसाईलाई पक्राउ गरेको 2-3 दिनमै अदालतले फेरि बन्दी प्रत्यक्षीकरणमा छोडिदिइहाल्छ।
छोडिया अनि अरूलाई पनि छोड्छ, किनभने धेरै ठोस प्रमाण नभइकन मुद्दा चलाउनु छ भने सबैभन्दा ठुलो कुरो पक्राउको एउटै मात्रै कुरा हो, मुद्दा चलाउने, मुद्दा चाँडोभन्दा चाँडो चलाऊ र अदालतले चाहन्छ उसलाई पूर्वपक्षको लागि थुनामा राख्ने, धरोटीमा राख्ने अथवा साधारण तारिकमा छोड्ने, जे गर्छ अदालतले गरोस्।
हजुर,
सरकारले अदालतले गर्ने काम सरकारले अनुसन्धानको नाममा लम्बाउँदै लम्बाउँदै गएर छैन, त्यो पहिले प्रमाण पनि छैन, केही पनि छैन, हिरासतमा लियो नियन्त्रणमा अथवा पक्राउ गरेर राखिरहने चाहिँ नगरोस् भन्ने त्यही हेर्नको लागि राखेको अदालत हो। भन्दै प्रत्यक्षीकरण भन्ने जुन कानुन हो, होइन, त्यो कानुन नै त्यसको लागि बनाइएको हो।
हजुर, हजुर, हजुर,
त्यस कारण जो सरकारमा गए पनि नागरिकको सबभन्दा ठुलो उसको हक, उसलाई अनाहक दुःख दिने, अनाहक गिरफ्तारीमा गरेर राख्ने कुरालाई रोक्नको लागि बनाएको सरकारले नै बनाएको कानुन हो कि त्यो फेरि, होइन, सरकारले संसदले बनाएको कानुन त्यो चाहिँ नि अदालतले लागू गर्छ।
हजुर, हजुर,
अदालतले हेरेर अब निष्पक्ष अदालत हो भने गर्छ। अब अदालत चाहिँ नि हिजो पहिला पहिला हामीलाई के लाग्छ भने अदालत सबै राजनीतिकरण गरेको हुनाले यहाँ निष्पक्ष छैन भन्ने भाष्य पनि छ फेरि।
हजुर,
त्यसो जनता विभक्त छन्, अदालतले न्याय गर्दा पनि न्याय गरेन भन्ने, अन्याय गर्दा पनि अब न्याय गरिदिँदाखेरि पनि अदालतले मुलाइजा गरेर छोडिदियो भन्ने पनि छ फेरि यहाँ।
हजुर। दुर्गा प्रसाई पक्राउलाई लिएर सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको छ, धेरै मान्छेहरूले विरोध गरेका छन् र माइतीघरमा पनि विरोध कार्यक्रम भइरहेको छ। सीके रावतले 22 घण्टा अगाडि धार्मिक दण्डा पनि यो सरकारले फैलाएको हो, स्क्रिप्टेड हो, एसपी डीआईजी विवादमा ल्याउने सशर्तको एसपी तान्ने पनि स्क्रिप्ट हो, बत्ती काट्ने पनि स्क्रिप्ट हो, गोली चलाउने पनि स्क्रिप्टेड हो, मान्छे मार्ने पनि स्क्रिप्टेड हो, तुरुन्तै सेना परिचालन गराउने पनि स्क्रिप्टेड हो, 5 दिन ढिलो चाहिँ सबलाई त्यहाँ रहन दिनु र गृहमन्त्री त्यहाँ पुग्नु पनि स्क्रिप्टेड हो, द्वन्द्वका नेताहरू एक्सनमा उत्रिनु पनि स्क्रिप्टेड हो, सेना प्रहरी एक्सर्टको आवश्यकता पनि स्क्रिप्टेड हो, वार्ता मञ्चन र जुन सहमति गर्यो गृहमन्त्रीले यो सबै स्क्रिप्ट हो भनेर चाहिँ आफ्नो सामाजिक सञ्जालमा बोलेका छन्। र सीके रावतले त देश टुक्र्याउने, प्रदेश टुक्र्याउने अभिव्यक्ति पनि दिएका छन् खुल्लम खुल्ला। त्यस्ता व्यक्तिलाई जसले चाहिँ देश नै टुक्र्याउने अभिव्यक्ति दिन्छन् तिनलाई चाहिँ पक्राउ नगर्ने, एकजना गरिबको मुद्दा उठाउने सामाजिक अभियन्ता र जहिले पनि निडर भएर बोलिरहने, पहिलेको सरकारलाई पनि धेरै 90% भनौँ अझै जुन त्यसलाई विस्थापित गर्नलाई दुर्गा प्रसाईको हात थियो, त्यसलाई पनि यो सरकारले बुझ्न नसकेको कारण चाहिँ के होला सर?
होइन, अब सरकारले अब यसलाई मैले अब जुन सीके राउतको कुरा गर्नु, सीके राउतलाई धेरै मान्छे अगाडिदेखि चिन्छन्।
हजुर।
र एक किसिमको कसरी ऊ चाहिँ चुनाव गरेर यो गरेर भित्र आयो होइन भने मान्छेले राम्ररी चिन्दैन कि, विद्वान भए पनि उसलाई राम्रो इमेजले चिन्दैन।
हजुर।
उसले जे जतिको सत्य कुरा भने पनि मान्छेले अहिले पत्ताउँदैन।
हजुर।
दुर्गा प्रसाईले असत्य भने पनि पत्ताउँछ कि।
हजुर।
ख्याल हेर्नुपर्छ तपाईँले। अर्को कुरा, मधेसी राजनीतिमा कोलाप्स भयो, अहिले नेता छैन। त्यो मधेसी राजनीतिको नेताहरू सबै जथाभावी गऱ्यो भने सीके राउतको राइज भएको हो, जनमत पार्टी कोलाप्स भयो। अब सबै एकैचोटि मधेसका नेताहरू सकिए, चिच्याउने बाहेक उनीहरूसित केही पनि छैन।
हजुर।
त्यो कसले लियो त त्यो रोल? त्यो रोल चाहिँ नि केही त्यो मधेसमा जनपरिचालन केही नगरी नगरी पनि बालेनका गइसक्यो। अहिले मधेसको one and the only one leader Balen.
हजुर।
जब मान्छे म बलियो छु, मैले भनेको मान्छ भन्यो, धेरै त्यो मान्छे रियाक्ट गरेर बस्दैन।
हजुर।
यो अरू मधेसका ए चेचो उपेन्द्र राजा पनि त्यसै भन्दै थियो। अब यिनीहरूलाई त देशका हजार चुवा खाके निक्ला हज गर्ने होइन, मिया हज गर्ने भइरहेछ। यिनीहरूको त त्यसै नै पत्ता साफ भइसक्यो। अब कहाँ यसलाई चाहिँ पछि पछि ल्याएर हिँड्छ। तर उता हेर्नुहोस् दुर्गा प्रसाई, दुर्गा प्रसाईको एजेन्डा लगातार सेम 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 गर्दै अहिले के भने अहिलेको सरकार पनि तपाईँको विदेशीले गरेको यो गरेको अलि एक्सट्रिममा अलि देशहरूलाई पनि मुछेर, उता त्यहाँ त तपाईँ सिकेले देशलाई मुछेको छैन होइन।
हजुर। हजुर। हजुर।
हेर्दाखेरि ऊ त देशै मुछेर, डिप्लोमेटिक रिलेसनमा यताउता पनि मुछेर त्यो आउँदाखेरि त्यो डिप्लोमेटिकल्ली पनि कुनै न कुनै दबाब हुनसक्छ हिजोको सरकारलाई पनि अहिलेको सरकारको।
हजुर।
अहिले मलाई म भन्न सक्दैन यही होला। त्यस कारण तपाईँले कसले कति विरोध गर्छ, चिच्याउँछ, के गर्छ त्यसको आधारमा होइन यो।
हजुर।
यदि गर्दैन कुनै पनि राजनीतिक मुद्दामा राजनीतिक कुरा बोल्ने यो गर्ने कुराको लागि त हामीले लोकतन्त्र गणतन्त्र चाहियो। राजाले पनि रोक्यो है भनेर हामीले राजालाई चार्ज लगाइदिएको, जनतालाई पनि ला हो कि क्या हो भनेर राजा पनि हटाएको हो नि। किन हटाएको भन्दा बोल्ने लेख्ने गर्नमा हामीले पाउँछ भनेर। अब यो पाएन भने के हुन्छ भन्ने कुरा गणतन्त्रमा लोकतन्त्रमा आफू चाहिँ नि सीमारहित तरिकाले जे पनि बोल्दै जे पनि गर्दै जे पनि हिँड्दै जाने भने त लोकतन्त्रमा गणतन्त्र चल्दैन नि।
हजुर।
अहिले भारतमा के भयो हेर्नुहोस् न, भारतको जुन कङ्ग्रेस आन्दोलन भयो 11 दिन चल्यो, एउटा गोली पनि चल्दैन, एकजना मान्छे नि मरेन।
मरेन।
र धेरै घुसपेटे अब युवाहरू पनि जथाभावी मोदीलाई गाली गर्यो, उसको मृत अब दिवङ्गत आमालाई गाली गरे, नचाहिने नचाहिने जस्तो हामी यहाँ भन्छौँ नि, त्यस्तै त्यहाँ पनि त्यो अब त्यो जेनेरेसनै त्यस्तो भइसक्यो कि विश्वभरि।
हजुर। देशको प्रधानमन्त्रीलाई गाली गर्दाखेरि प्रधानमन्त्री स्वयं आफै सामाजिक सञ्जालमा लाइभ आएर एउटा बच्चीले गाली गर्यो, म अभिभावक हो, उसको गालीलाई चाहिँ क्षमा दिन्छु भने।
नगर
तर नेपालका नेताहरू चाहिँ यस्तो भन्न किन सक्दैन?
हो। अब नेपालको नेता त मलाई किन गाली गरेर तँलाई हुनुपर्छ र सबैले हतकडी लगाउनुपर्छ भन्ने जनता बने।
हजुर।
सबैले मलाई प्रश्न गर्नुहुन्छ नि, कसैलाई चार्ज लाग्दाखेरि भर्सक गिरफ्तार गर्नुहुन्न, अनुसन्धान गर्नुपर्छ, हतकडी त लाउनै हुन्न।
हजुर।
ट्रायल नगरिकन मान्छेलाई हतकडी लगाउनु भयो, 20-25 दिन थुन्नुभयो भने त्यो भनेको राज्य विरुद्धको अपराधमा राज्य विखण्डन गर्नेमा बाहेक हतकडी लाउनु पर्छ कि चाहिँ नि लागु औषधि ग्याङस्टर हुनु पऱ्यो, डनहरू, कि बलात्कारी हुनु पर्यो।
हजुर।
तपाईँ राजनीतिक मुद्दा, अरू मुद्दा, भ्रष्टाचारको सानो मुद्दाहरूमा आखिर त्यो आरोप त हो नि, कसुर प्रमाणित त होइन।
पुष्टि त भएको छैन। हजुर।
अहिले तपाईँले किन सजाय दिएको? यो त मेरो विरोध हो भाइ, मैले हतकडी लाउनुपर्छ, थुन्नुपर्छ। जनताले लोकतन्त्रमा तपाईँको विपक्षी विरोधीहरूको पनि हकको लागि तपाईँ लड्न चाहिँ तपाईँको तयार हुनुहुन्न, तपाईँलाई लोकतन्त्रवादी नै होइन। तपाईँ हिजो के गर्नुभयो? तपाईँ त्यही लोकतन्त्रको हतियार प्रयोग गरेर सत्तामा जानुभयो र त्यही सत्तामा पुगेको हतियार प्रयोग गरेर लोकतन्त्रवादी अथवा बोल्नेहरूलाई थुनाउनु पनि भयो, आदेश दिनुभयो मेरो विरुद्धमा बोल्छस् भनेर। सामन्तवादी सोच गएन, झन् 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 बलियो हुँदै गयो। उसलाई पैसा पनि हातमा भयो, बुद्धि पनि छैन, लोकतन्त्रप्रति माया पनि छैन, सिद्धान्त पनि छैन।
हजुर। हजुर।
पदको लागि सत्ताको लागि जस्तै किसिमको अनैतिक गठबन्धन पनि गर्नुभयो। जनताले हेरिरहेका थिए, निरीह थिए, विकल्प पाएको थिएन, चुप लगाएर बसेका थिए।
हजुर।
भन्दैमा तपाईँलाई मानेको होइन, त्यो देखाइदियो ऐन मौकामा। असम्भव छ यो संविधानमा कसैले बहुमत ल्याउनु,
तर अहिलेकाहरूले ल्याए।
असम्भव। यसको मतलब अर्कोचोटि बहुमत मान्दै मान्दैन म।
अर्कोचोटि बहुमत नआउला सर?
होइन, अब हेर्नु त्यो के हुन्छ, जनताले भोट हाल्दा त पात्रता हेरेर हाल्छ नि त। अब के यस्तै ढङ्गढङ्ग डुडुङ भएर नयाँ फेरि निस्क्यो, अहिलेको त पात्रहरूलाई चिनेर हालेको होइन नि, चिनेको जतिले हराए, ठुलै राम्रो क्यान्डिडेटले पनि हराए, हामीले हार्नै नहुने भन्ने मान्छे पनि हारे
हजुर हजुर
होइन।
हजुर।
किन त्यस्तो भयो? म धेरै मान्छेसित कुरा गरेको छु कि उहाँहरू के भन्नुहुन्छ, हामी चिन्दैनौँ क्यान्डिडेट। र अहिले गुनासो, जनताको गुनासो, हामीले जिताएको मान्छे कहाँ लुकेर बस्छ 4 महिनादेखि भन्ने छ।
त्यति मात्र होइन, हिजोदेखि बजारमा ग्यासको अभाव, सुस्तामा विदेशी सेना, इन्डियन सेनाहरू बसेर नेपाली जनतालाई तनाव दिइरहेका छन्, बाद नै भत्कायो, त्यहाँ दुई पक्षको मुठभेड नै भयो भन्ने कुरो छ। नयाँ सरकार आउँदाखेरि पनि किन यति सानो समस्याको समाधान गर्न नसकेको, किन बजारमा ग्यासको अभाव, जहिले पनि नेपाली जनताले चाहिँ यो अभाव सही राख्नुपर्ने सर?
अब यो कुरा पनि के भन्नु, यो एक दिनमा कुनै कुरा हुँदैन, प्रणालीगत रूपमा है, 4 महिना प्रणालीगत रूपमा तपाईँ मान्नुहोस् कि अहिलेसम्म काठमाडौँमा ग्यासको अलिअलि अभाव भए पनि अब आधा सिलिन्डर पनि पाउनु भएको छ।
4 महिना भइसक्यो कि?
परिस्थिति यस्तो पनि बन्न सक्छ कि तपाईँ ग्यासै नपाउनु पनि सक्छ।
हजुर
तपाईँ भन्नु सुस्तामा जहिले पनि बवाल हो। सुस्तासित वार्ता गरेर माग पुरा गर्नमा सहमत गर्ने पनि यही सरकार हो। हरेक चाडपर्वमा तराईमै बवाल हो होइन।
हजुर,
यही सरकार गृहमन्त्री आफै गएर अरू त्यो बिचौलियाहरूको त्यो दलालहरूको कुरा नसुनेर आफै सही गरेर आएको छ। प्रहरीलाई ठ्याक्कै टाउकोमै हानिदिएको छ कि हेर्नु, यहाँ के छ, दलाल आफै बदमासी गर्छन्।
मैदानमा आफै खटेका छन्।
अघि स्क्रिप्ट के के भन्नुभयो नि, यो स्क्रिप्ट त कसले गर्छ?
हजुर
बलले सरकारमा बस्नेले के को कसको विरुद्धमा स्क्रिप्ट गर्नु पर्यो? त्यो स्क्रिप्ट यदि हो भने जे जे बवाल छ त्यो प्रतिपक्षमा बस्नेले सरकारलाई असफल बनाउनलाई बनाऊ, बलियोले किन स्क्रिप्ट गर्छ? षड्यन्त्र गरेर आएको सरकार त होइन, बहुमत छ, कुनै गठबन्धन गरेर आएको पनि होइन, कुनै सिद्धान्त आस्था सङ्गठन त्यो सबै बनाएर आएको सरकार पनि होइन, यसले कसरी गर्छ? त्यो गऱ्यो भने यसको के नेटवर्क छ र गर्न सक्छ? जे मन लागे पनि हामी हिजोको शब्दावली, हिजो यिनीहरूले सिकाएको शब्दावली हो, हामी कुनै पनि तपाईँलाई लाग्छ यिनीहरूले फ्रेस डिलै गर्न आउँदैन। त्यसपछि यो दिमाग कस्तो छ भने बुद्धि खुब खेलाउने, नेपाली जनताको भुट्नको लागि एक किसिमको बुद्धि कस्तो छ भने जडसूत्रवादी छ।
हजुर
कति डाक्टर झुन्डाउँदैमा, प्रोफेसर हुँदैमा, प्राध्यापक हुँदैमा छ भने तपाईँ कमेन्टै मेरोमा हेर, मैले अस्ति एउटा हालेको थिएँ, एउटा प्राध्यापक सुदूरपश्चिम विश्वविद्यालय त्यस्तोसम्म लेख्छ, उसको स्वास्नी छैन, बच्चा छैन, के छैन, हेर्नु पर्दैन, हालिदिएको त्यही भएछ सबभन्दा बाहिर। 800-900 त कमेन्ट भइसक्यो, सेयर कति कति गाली गरेर खाएको। जिन्दगीमा प्रोफेसर हुनु सानो मेहनतले हुन्छ, कम पढेर हुन्छ?
हजुर
जब मान्छे पतन हुन्छ नि, कुहिन्छ नि, कुहिने बेलामा जनता कुहिँदैन। दिमाग भएको कथित पदमा भएको दिमाग भएको मान्छे कुहिने हो, त्यसपछि बल्ल तल झर्ने हो। माछा कुहिँदा पेटबाट कुहिँदैन, टाउको न कुहिने हो, टाउकोबाट।
हजुर।
त्यस कारण हामीले माछालाई उ गर्नु छ भने त्यो कानको त्यो जाली हुन्छ नि, हो त्यहाँ अक्सिजन, त्यहाँबाट हो कि अक्सिजन जाने, त्यो जे निकालिदिनु भयो भने कुहिन बन्द हुन्छ।
राष्ट्रिय समस्याको विषयमा कुरा गर्दै गर्दाखेरि लिपुलेक लिम्पियाधुरामा चाइना र इन्डियाको जुन बाटो खुल्ने काम भयो र आजदेखि चाहिँ उहाँहरूले चाहिँ वैधानिक रूपमा इन्डियाको पर्यटकहरू चाइना जाने र चाइनाको मान्छेहरू इन्डिया जाने गरेर बाटो खुलाएका छन्, त्यो विषयमा सरकार चाहिँ किन मौन?
यस्तो त्यो सरकारको नीति लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भन्ने त प्रष्टै छ त, अहिले पनि सरकारले भनेकै छ।
हजुर, नेपालको हो भने त नेपालको अधीनमा हुनु पर्यो नि सर।
अब यसो छ, अहिलेबाट होइन नि, नेपालको तपाईँले त्यो बाटो बनाउँदाखेरि 2012मा सुरु गरेको, जब यहाँ सरकारको थियो, अनि जब उद्घाटन भएर ओपनिङ भने नि, बाटो सक्यो भनेर राजनाथ सिंह डिफेन्स मिनिस्टरले भनेपछि बल्ल नेपाली चलमा लागेका, त्यो पनि ओली चलमा लागेको होइन।
हजुर, त्योभन्दा अगाडि जानकार थिएनन् नेपालका नेताहरू।
कसरी जानकार नहुने? राजदूत बसेको बसेको त राजदूत त भारतको राजदूत बन्न जान त हानथाप करोड करोड रुपियाँ, 10-10 करोड रुपियाँ पैसा खुवाएर जान्छन् नि।
हजुर
त्यस्ता नाटक गरेर हुन्छ आजकलको जमानामा। तपाईँले जुन कुरा डिप्लोमेटिक सम्बन्धले गर्ने हो, बाहिर सडकमा हल्ला गरेर विद्वानहरू चिच्याएर भन्छ, तपाईँ यो देशको आन्तरिक राजनीति हो, त्यो इन्टरनेसनल राजनीति हो। इन्टरनेसनल राजनीतिमा कमजोर देशले बलियो देशसित डिल कसरी गर्छ भनेर सिक्नलाई ती साना साना देशहरूले कसरी भीमका देशसित डिल गरिरहेको छ सिक्नुहोस् पहिला। जे कुरा पनि भारतलाई सामन्तवादी, अतिक्रमणवादी, योवादी भनेको छ, चिनलाई भनेको छ, अमेरिकालाई भन्छ, इजरायललाई, दुनियाँ नेपाल जस्तो फिस्टे देशको अस्तित्वै छैन विश्वमा। उसले चाहिँ दुनियाँसित पङ्गा लिएर हिँडिरहेको छ। अनि तपाईँ हाम्रो दिमाग भुटिदिएको छ।
हजुर।
तपाईँ एउटा राष्ट्र हो भन्दैमा तपाईँको अस्तित्व त तपाईँको राष्ट्रभित्र तपाईँको क्षमताले नै गर्छ। काठमाडौँ जत्रो सिङ्गापुरले दुनियाँलाई गर्न सक्छ, नेपालभन्दा 7 गुणा सानो इजरायलले त हर्काएर राख्न सक्छ त्यत्र संसारको वरिपरि मध्यपूर्व।
हजुर।
जापान सानै देश हो, जनसङ्ख्या त धेरै छ, 12-13 करोड। जापानले सक्छ, दक्षिण कोरियाले सक्छ। उत्तर कोरियाको दक्षिण कोरिया त 8 भागमा 1 भाग पनि छैन। तब के कसरी गरेर सिक्नु आफ्नो देशको हित बाहेक तपाईँले जनतालाई उल्लु बनाएर राजनीतिको पदमा मात्र सिक्दाखेरि यो के अरे खरानीको डल्लो बाहेक केही पनि भएन। औचित्य नि, यति स्रोत साधन छ, तपाईँ केही पनि गर्न सक्नु भएन।
हजुर।
सुस्ता अहिलेको समस्या हो।
अब
आजसम्मको जे जे कुरा तपाईँ ग्यास भन्नु, ग्यास मध्यपूर्वको बवाल छ, 1 लिटर ग्यास नेपाल उत्पादन हुन्न। अनि तपाईँले भन्नु परेन कि बिजुली हामी गरेर खुवाउँछौँ घर घरमा, विकल्प गर्नु परेन।
बिजुलीमा त कर लगाइदियो सरकारले।
अहिले लगाएको, पहिला पनि लगाइरहेको छ। तपाईँले त अब कस्तो हुन्छ भने हेर्नु, तपाईँसित जब आखिर देश चल्ने करले हो, कर लगाउने आम्दानी भएन भने देशमा व्यापार भएन, एक्सपोर्ट भएन, उत्पादन भएन भने लगाउने कहाँ कर? होइन, कर लगाउनु परिसक्यो देश चलाउनु त कर लगाउनु पर्यो। अब तपाईँले खानै केही पनि छैन, भोक भोक मर्न पनि छिमेकीको घर पनि तपाईँ फोड्न जानुहुन्छ नि। कर भने त्यस्तै हो।
नेपाल सरकारले ग्यास त सरले भन्नुभयो हर्मुज नाका बन्द छ, बाहिरबाट आउने कुरो भयो, त्यो बाहिर बन्दीको कारणले महँगी हुनु र नपाउनुमा कुनै समस्या छैन। तर जलस्रोतको धनी देश नेपालमा विद्युत उत्पादन गर्न सकिन्छ, जुन यी ग्रेडिङहरू छन् पुराना त्यसले त धान्दैन, घरमा हामीले चुलो बाल्दाखेरि पनि पड्किने सम्भावना हुन्छ, पड्किन्छ नै, त्यो ग्यारेन्टीका साथ भन्न सक्छौँ हामीले। र नयाँ ग्रेडिङ थप्ने र जलविद्युतलाई चाहिँ थप उत्पादन गर्ने सोच चाहिँ किन नआएको त यो सरकारको?
सोच छ के जान्न सक्नु पर्यो नि,
कुन सरकारले सक्छ त सर?
होइन? यसो हो, एक दिनमा हुने चिज त होइन। एउटा प्रोजेक्ट बनाउनु 10 वर्ष लाग्छ। आज सोच्नुभयो भने रिजल्ट 10 वर्षमा आउने।
यो सरकारलाई 10 वर्षको समय दियो भने नेपाल जलस्रोतको धनी देश विद्युत फेरि पाउन सक्छ नेपाली जनताले?
अब 4 महिनामा सबै होइन। अब यस्तो 10 वर्षलाई त लोकतन्त्रमा हुँदैन, 5 वर्ष।
5 वर्ष फेरि दिन सकियो नि
5 वर्ष तपाईँले हेरेर यसको लक्षण ठिक छैन भने आज आएको 3 महिनामा तपाईँलाई सरकारले राजीनामा दिनुपर्ने, आजै ल्याउनु पर्ने भन्नुहुन्छ भने लोकतन्त्रमा तपाईँले मानेकै होइन। त्यो लोकतन्त्रवादी नै होइन। किन लोकतन्त्रमा 5 वर्ष, ल 5-5 महिनामा चुनाव गरौँ नि त। अब
इजरायलको जस्तै।
इजरायल त होइन, इजरायल 5 वर्ष हो, इजरायल 5 वर्ष, तर हरेक वर्ष चुनाव हुन्छ त्यो हुन्थ्यो। अहिले यो गाजा युद्धले गर्दा 2.5 वर्षदेखि चुनाव हुन सकेन, किनभने त्यहाँ युद्धमा छ नि।
हजुर।
तर त्यहाँ मेयरको चुनाव त गरिदियो नि, ड्याम ड्याम त्यही बिचमै गरिदियो। इजरायल भनेको के घोषणा गरेको 15 दिनमै चुनाव गरिदिन्छ। जापान 15 दिन देख्नु नि, अझ जापान 15 दिनमा घोषणा गरेको झन् झन् बहुमत ल्याइदियो पहिलाभन्दा पनि। न्यु न्यु खोजिरहेको थिएँ म, संसद भङ्ग गर्छु। अरू देशमा, बेलायतमा, जापानमा, अरू देशमा संसद भङ्ग गरेपछि पुनर्स्थापना हुँदैन। यहाँ हेर्नु त अदालतको पछि धाएका छ, धाएको उही नेता भङ्ग गर्छन्। अनि अदालतको शरणमा बसेर लोकतन्त्र चल्छ? राजनीतिक मामलामा किन अदालतमा जान्छ मुद्दा? अदालतले लिन्न भन्न पाएन कि संविधान त्यस्तै बनाइदिनु भएको छ। कानुनी प्रश्न आउँदा अदालतले व्याख्या त दिनु पर्यो। फेरि नेपालको अदालत कस्तो छ भने संवैधानिक अदालत पनि हालिदिनु भयो। राजनीतिक मुद्दा हेर्ने हो त्यो संविधान मुद्दा भनेको।
नेपाल त कस्तो छ भने अघि सरले भन्नुभयो नि, एकजना प्रोफेसरले कमेन्ट गर्नुभयो तुच्छ प्रकारको भनेर। नेपाली जनता के चाहन्छन् भने बिहान के खाने बेलुका के खाने, आज ग्यास छैन भने आज नै विरोध गर्नुपर्ने, 5 वर्ष कसरी कुर्ने, बिजुली कहिले आउँछ, कहिले चाहिँ योजना बन्छ, कहिले चाहिँ ग्रेडिङ हुन्छ, कहिले चाहिँ पोलहरू बन्छन्, कहिले चाहिँ तारहरू बिछ्याइन्छन्, कसरी कुर्ने, कुर्न सकिने सम्भावना छैन नि सर। नेपालको भूगोलको बनावट हेर्दाखेरि त त्यो सम्भव नै छैन। त्यसैले जनतालाई प्रत्यक्ष रूपमा जनताले विरोध नगर्ने खालको हुने गरी यो सरकारले चाहिँ जनअपेक्षाको सम्बोधन चाहिँ कसरी र कहिले गर्ने?
यो तपाईँको प्रश्न उठाउनु पनि सही छैन। किन भन्दा भरे के खाउँ बिहान भरे के खाउँ यो गरौँ भन्नेको यहाँ आवाजै होइन। यो खाना पाएर अजीर्ण भएको, कब्जियत भएको, डायरिया भएको हल्ला हो यो,
टेकुको ग्यासको लाइन देख्नु भएन तपाईँले हिजोदेखिको?
होइन? होइन, त्यो प्रश्न हो, त्यो त अब एकचोटि भइहाल्छ नि। पेट्रोलको पनि पहिला यस्तै लाइन हुन्थ्यो। जब पेट्रोलले स्वचालित मूल्य गऱ्यो नि त्यसपछि पेट्रोल पाउन थालेको। पेट्रोल कम हुन्थ्यो, कम पैसा खान्थे। आपूर्ति मन्त्री जहिले पनि मधेसका नेतालाई चाहिन्थ्यो।
कमाइको भाँडो ठेक्कै थियो जहिले पनि त्यो राजेन्द्र महतो भन्नेलाई।
ए
परराष्ट्र मन्त्री उपेन्द्र यादवले चाहिन्थ्यो। वर्षभरिमा 100 ठाउँ भ्रमण गर्यो उपेन्द्र यादवले। तपाईँ पदमा बस्दा त्यसैले मलाई यिनीहरूले के के भन्छन्, यिनीहरूको भाष्यमा बोल्नु नै त्यो हामी मूर्ख बनाएको हो। यो यिनीहरूको भाष्यमा सुन्न, हामी हाम्रो भाष्य बनाऊ, नयाँ भाष्य बनाऊ कि यी सबै कार्यकर्ताहरू उचालेर गरेको कुराहरू हो। दुःख छ भने सरकारलाई भने पुग्छ, तपाईँलाई बजारमा हल्ला गरिरहनु पर्दैन। सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्री, आपूर्ति मन्त्री, गृहमन्त्रीलाई भेट्नै जान सक्छ। संसदमा चिच्याएर बसेर हुन्छ समाधान? त्यही कुरा भेटेर समाधान भयो। जनताको माया हो भने त भेट्न जानुहुन्थ्यो होला नि, लिएर जानु किन गर्दैन? तपाईँलाई लाग्छ पत्रिकामा, मिडियामा हामी त भेट हुने कुरा भएन। मैले भनेर म सङ्गठित होइन, मैले कोही जनतासित कुनै मैले बाचा पनि गरेको छैन, त्यहाँदेखि मैले त भन्ने यही हो।
हजुर,
तपाईँ नेताजीहरू जो जनतासित बाचा गरेर आउनु भएको छ, सङ्गठित छ, दल ठुलो छ, तपाईँहरूले समस्यालाई मन्त्री कहाँ गएर हुने समस्या सचिव कहाँ गएर समाधान हुने कुरालाई तपाईँ सडक सडकमा चिच्याउने किन मान्छे खडा गर्नुहुन्छ? यसले शान्ति ल्याउँछ, सुविस्ता ल्याउँछ, मित्रभाव सद्भाव ल्याउँछ? तपाईँ भनिदिनुहुन्छ यो स्क्रिप्टेड, त्यो स्क्रिप्टेड त भनेको के हो? नेपाल भनेको देश चाहिन्न भन्ने होइन। तपाईँ यति कमजोर भन्नुहुन्छ, भर्खरै आएको केटा युवाहरू म गर्छु भनेर आएको, यसको के को स्क्रिप्ट हुन्छ? कुन समाधान?
सीके रावत गलत हुन्।
सबै भाँड्ने के? कहिले दिमागमा मिलाएर लाने भन्ने दिमागमै छैन। र हिजोको बुढा नेताहरू पनि त्यही हो, दलै लथालिङ्ग छ, तपाईँ देश बनाउँछु भनेर हिँडेको छ, परिवार लथालिङ्ग छ। तपाईँ त्यो हर्क हेर्नुभयो भने हर्कको मान्छेको सबैको जग्गा छ है, सब बाँझो छ, एक कोदालो आफ्नो खेतमा हान्दैन, तर उहाँ दर्जु लगाएर कोदालो खोज्ने, ढुङ्गा बोकेर हो पारुहाङको पार्कमा भयो, घरमा देखाउनु सफा।
हजुर,
तिमीले त्यो काम गरेको भए, खेती गरेको भए, प्रेसरमा गर्न जानेको भए धरानले नेपालभरि नै खाद्यान्न उत्पादन, तरकारी उत्पादन गर्छ। केही सुन्नुभएको छ धरानले एक्सपोर्ट गरेको? ठुल्ठुलो कुरा गर्छन् कि यहाँ। म तपाईँले गर्यो, मैले जति गरेको देखाइदिनुहोस् ल। त्यो नेताजीहरू कसै पनि नेताजीहरू मैले पैसा लिएर गरे होइन नि, समन्वय गरे हो नि,
तराईको द्वन्द्वलाई गृहमन्त्रीले गएर समाधान गर्नुभयो, वार्ता बस्नुभयो र हिन्दू राज्यको त्यहाँ एउटा बुँदा रहेछ, त्यो उहाँहरूले दिएपछि गृहमन्त्रीले लिने कुरो जायज नै भयो। त्यो विषयलाई लिएर हर्क साम्पाङले खेदो नै खनेका छन् अहिलेको गृहमन्त्रीलाई र सरकारलाई। त्यो सही हो कि गलत?
होइन? हर्क साम्पाङले के बोल्छ, कसो बोल्छ, के भन्छ भन्ने अहिले कसैले उडाउँछ कि अहिले?
हजुर, पत्याउँदैनन्।
तपाईँ हिजो मैले एउटा पोस्ट गरेको देख्नुभयो नि भिडियो, के एउटा उद्घाटन गर्ने थियो, उसको नेतालाई ल्याउनु भयो, किन
हजुर हजुर, बेलुका ठोकठाक पार्छु,
यो खुस्किएको छ भनेर आफ्नै कार्यकर्ताले भन्यो। अब त्यसलाई कारवाही गर्यो होला भनेर चाहिँ ठोकै ठिक पार्छ दिया लिम्बू भन्ने अभियन्ता हो माटोको, उनीहरूको नजिकको मान्छे भनिरहेको छ भने हामीलाई ठिक छ, तपाईँले कसैलाई चार्ज लगायो भन्नु होला, चार्ज होइन, स्वभाव त्यस्तै देखिन्छ।
बेलुका ठोकठाक पार्छु भन्ने पनि थियो त्यो सब। हजुर, हर्क साम्पाङ त अब
कहिले पनि म के भन्छु भने यिनीहरूको देशमा शान्ति होस्, सुख होस्, विकास होस्, समन्वय होस्, जातीय होस् भने यिनीहरूको कुनै दर्शनै छैन के। तब यस्ताको कुराहरू भोइस बाहिर आइरहेछ। सज्जन मिलाउने भन्ने प्रब्लम भन्न पर्यो भने हामी भन्छौँ समस्या यहाँ छ, मैले समस्या यहाँ छ भन्दा म चाहिँ नि सद्भाव खलबलाउने भएँ। जसले समस्या देखाएको छ अब समाधान नगर्नुको साथ त समस्या देखाइदिँदाखेरि सद्भाव खलबलाउने भए। जसको काम समस्यै गर्ने छ, तैँले समस्या गरिसके भन्दाखेरि मैले सद्भाव खलबलाउने, कतिसम्म ब्रेन वास, कतिसम्म भिक्टिम कार्ड खेल्छ दलितको नाममा, जनजातिको नाममा, मधेसीको नाममा, धर्मको नाममा भिक्टिम कार्ड कसको विरुद्धमा खेल्छ? बहुसङ्ख्यक 81% हिन्दू सनातनी, 94 हिन्दू सनातनी, दशनामी ओमकार गुरुको विरुद्धमा माइनोरिटीहरू लागेर भिक्टिम कार्ड खेल्छ। दलहरू यसलाई कसरी हुन्छ मिल्नै नदिउँ भन्नेमा छ। डिभाइड गरेपछि उनीहरू त सङ्गठित छन्,
हजुर
क्यान्सर जस्तो गरेर बसेका छन्, किमो त हाल्नै दिन्न हो। यो हो अहिलेको यो देशमा, देशको मूल जड नेताहरू हो।
अशान्ति फैलाइराख्ने।
देशको यो बर्बाद हुनुमा नेताहरूको 99% हो। त्यसपछि जनता पनि, जनता निरीह छन्।
जनता नेतासित पङ्गा लिएर बस्ने गाउँमा सम्भवै छैन। हामी सहरमा त बोल्छौँ, त्यही पनि कहिले साइबर लगाइदिन्छ, कहिले के लगाइदिन्छ, हामीलाई पनि पेलपाल गर्न खोज्छ के यो मिडिया छ के छ, अलिक बदनाम भइन्छ भनेर। गाउँमा त तपाईँको पकडेर थुनेको गरेको अदालतै नलग्यो भने पनि कसैले थाहा पनि पाउँदैन,
पत्तै पाउँदैन।
कति कति।
पुराना नेताहरू फेरि अहिले जुरबुराउन थालेका छन्। कम्युनिस्टका वरिष्ठ नेता शङ्कर पोखरेलले अब केही दिनपछि उथुलपुथुल हुन्छ, ठुलो आन्दोलन गर्छौँ हामीले भनेका छन्। जनताले अब पत्याउलान् न उनीहरूलाई
अनि के को आन्दोलन के को लागि गर्नुहुन्छ,
यो सरकार फाल्नको लागि रे,
किन फाल्नुहुन्छ?
उहाँहरू सत्तामा पुग्न पाउनु भएन।
सुत्तम पाउनुमा त जनताले गर्ने हो नि त। तपाईँ कार्यकर्ता, तपाईँको आन्दोलन त कार्यकर्ताले गर्ला, जनता तपाईँको पछि किन लाग्छ? हिजो तपाईँको नेताको ज्यान बचाउनु त 5,000 आएन नि सडकमा। हिजो यिनीहरू अहिलेका सत्तामा गएको त फुटपाते थिए, किन हिजो तपाईँको ताकत थियो, सक्नु भएन। अब त सत्तामा छ नि, ठुलो ठुलो बसेर हेर्ला त, सत्तावालाले ठुल्ठुलो बसेर हेर्ला त। तपाईँको हैसियत कतिसम्म खत्तम परेको छ भने तराई, अहिलेको तराईको काण्ड हेरेर देख्नुभयो, कोही तपाईँ तराईमा जान सक्नु, तपाईँ मुख्यमन्त्री छ 7-7वटा, 70-80 जना मन्त्रीहरू थिए,
हजुर, प्रदेश सरकार त उहाँहरूकै छ।
तपाईँ फिल्डमा गएर किन सुल्झाउन सक्नु भएन? तपाईँलाई थाहा छैन कि कुनै पनि हिन्दूहरूको चाडपर्वमा मुस्लिम एरियाबाट जाँदाखेरि अट्याक हुने गरेको छ भन्ने यो रेकर्ड छैन? तपाईँ त्यसलाई गुप्तचर, प्रहरी, पुलिस, त्यहाँ पनि गृहमन्त्री छ नि प्रदेशमा, लाज लाग्दैन? तपाईँको गाउँमा, तपाईँको घर आँगनमा जथाभावी भइरहेछ, तपाईँ केही देख्दै देख्नुहुन्न भने दोष चाहिँ बालेनले लगाएर हुन्छ? छो जिम्मेवारी छ भने सबै कुरा बालेनले, गृहमन्त्री सुदनले हेर्ने भने तपाईँलाई प्रदेश सङ्घीय व्यवस्था किन चाहिएको? अब भन्नु होला, ए भाइ बालेन सङ्घीय त प्रदेशबाट त अधिकारै दिएको छैन। अधिकार दिएछ भने तपाईँको नेताहरूलाई सोध्नुहोस् न, 20-20 वर्षसम्म किन अधिकार नदिएर प्रदेश राखिरहेको? बालेनले दिन्छ एकै दिनमा? तपाईँले बालेनले ल्याएको व्यवस्थै होइन यो, बालेनले ल्याएको संविधानै होइन। अहिलेको युवाले कसैले ल्याएकै होइन, कसैले ओन पनि गर्दैन। भारतमा त जेनजीले संविधान ओन नगरेर त्यत्रो बवाल भयो अस्ति, विश्वभरि त्यही छ, ओन गर्दैन। ओन भनेर तपाईँले राम्ररी सिकाउनु भएन के हो शासन, के हो संविधान, के हो, यसले कसरी देशलाई लान्छ, देशलाई लान्छ तपाईँले भनेर पत्याउनु भएन। ल गयो त देश। नेपो बेबी किन आयो? सोसियल मिडिया त बन्द गरिदिनु भयो, उसको प्राणै बन्द गरिदिनु भयो, अक्सिजनै बन्द गर्नुभयो युवाको। तपाईँलाई बाँकी राख्छ युवाले? तपाईँले बिर्सिन्छ त्यो सोसियल मिडिया बन्द गरेर दिएको प्रताडना। हजुरबाउले नातिनीसित कुरा गरिरहेको छ, हजुरआमाले नातिसित कुरा गरेको छ अमेरिका, बेलायत, क्यानाडाको। ठप्प भएपछि त लगभग लगभग त्यो त परिवार जति बाहिर छ, तपाईँ सोसियल मिडिया बन्द गरेपछि कति आक्रोश छ हजुरबा हजुरआमासित तपाईँ विरुद्ध, त्यति बुझ्न आउँदैन। तपाईँ कस्तो सल्लाहकार हो? समाज कसरी चल्दैछ, टेक्नोलोजीले के गरिरहेछ आउँदैन। तपाईँ technology management, cyber world management गर्न नसक्ने अबको अस्तित्वै छैन कुनै पनि देशमा। तपाईँहरूको समस्यामा सोसियल मिडिया प्रवेश गरेको छ। जसरी हिजो मिडिया प्रयोग दुरुपयोग गर्नुहुन्थ्यो, मास र्याली गर्नुहुन्थ्यो, करोडौँ रुपियाँ खर्च गर्नुहुन्थ्यो, चन्दा उठाउनुहुन्थ्यो, दिमाग भुट्नुहुन्थ्यो। अहिले तपाईँको मात्रै एकाधिकार छैन, मोनोपोली छैन। अब म तपाईँ क ख ग घ हरेकले ठोक्छ तपाईँ जस्तै। र तपाईँलाई त नि तपाईँ हिजो एकजनाले 100 जनालाई गाली गर्नुहुन्थ्यो, अब 100 जनाले एकजनालाई गाली गर्छ, तपाईँ त्यहाँ सक्दै सक्नुहुन्न, भाग्नुपर्छ। यो बुझ्नु पऱ्यो कि परेन भने यो पुराना बुद्धि भएका, दिमाग भएका जड भन्छ नि, अक्कड हुन्छ।
हजुर,
यो अक्कडहरूले बुझ्दैन, त्यस कारण के हुन्छ, विस्थापित हुन्छ। यो नेचुरल ल हो, यसमा कुनै कसैको चाहनाले भएको छैन। म तपाईँलाई अब ठुलो आँधी 4 महिना भएको छ, 5 वर्ष कुर्नुहोस्,
5 वर्ष चुपचाप बस्नुहोस्,
चुपचाप बस्नु पर्दैन, कराइरहनुहोस्, तर त्यस्तो कुरा नभन्नुहोस्। तपाईँले उल्टायो भने पनि तपाईँ आउने होइन, योभन्दा कडा जेन्जी आउँछ। यो सरकार सब असफल भयो भने बुढा आउँछ भनेको
फेरि नयाँ पुस्ता नै आउँछ।
अझै नयाँ, योभन्दा पनि रिभोल्युसनरी।
आम नेपाली जनताको प्रश्न अर्को पनि छ सर, किन यो सरकारले पुराना नेताहरू जसले यो देशलाई खोक्रो पारे 33 वर्षसम्म, जसले चाहिँ देश राज्य दोहन गरे, तिनीहरूलाई पक्राउ अहिलेसम्म किन गरेन? पहिले जसरी गुड मर्निङ गुड मर्निङ भन्थे, अहिले चाहिँ कहाँ हराए तिनीहरू भन्ने पनि छ।
यस्तो मुद्दाहरू चलिरहेछ। हेर्नुहोस्, पक्राउ गर्ने पर्दैन, मुद्दा अभियोजन भइरहेछ।
कोही अदालतले तारिकमा छोडेछ, कोही भित्र बसिरहेछ, कोही चाहिँ अब म देश छोडेर भाग्छु, मेरो यहाँ सुरक्षा छैन भनिसके, कोही चाहिँ भागेका भागेका छन्, म सुरक्षा भयो भने आउँछु भनेका छन्।
हजुर।
एउटा चाहिँ हिजो 4 महिना भएछन् हेलिकप्टरको पुच्छर लाएर भागेको, कोही पनि ब्यारेकमा गएर लुकेको, यिनीहरूको हंस उडेको तपाईँ कल्पना बाहिर अनुहारमा त्यो गरेर चिच्याएको भएको भएरमा बस्नु भएको छ नि।
हजुर।
भित्र छिरेर बुझ्नुहोस् त, म त साइकोलोजी बुझ्छु नि, आतङ्कित छन्,
चिच्याहाट छ,
चिच्याहाट छ। कहिले पनि हेर्नुहोस्, बलियो मान्छे रिसाउँदैन, बलवान रिसाउँदैन। इगो त हुन्छ त्यहाँ, इगो भए उसले थर्काउँछ तर रिसाउँदैन।
हजुर।
कमजोरै रिसाउने हो, चिच्याउने कमजोरै हो, उसको अरू कुनै विकल्पै हुँदैन। एमाले भित्र पार्टीभित्र महाभारत छ, त्यो बुढालाई निकालेर फाल्नै सके, यत्रो जुन रक्तपात गराइदियो त्यो नेतालाई तपाईँ पार्टीभित्र सक्नुहुन्न, सरकारले के गर्ने? सरकारले त हेरिरहेको छ, पार्टीभित्र ठिक भयो भने त होइन, तपाईँको कुचोले बढाल्नु पर्ने होरीले नै बतासले नै बढाइदियो हुन्छ भनेर पार्टी राजनीति त युवा भनेर यिनीहरूले चाहिँ अनुभव छैन भन्दैमा ज्ञान छैन होइन, ज्ञान र अनुभव फरक छ नि। के गर्दा के हुन्छ, के गर्दा के हुन्छ, यहाँ त दुधे बालकले पनि राजनीति गर्छ यो देशमा, जान्दैन, तर अनुभव छैन नि, कहाँ गर्ने कसरी हो त।
हजुर।
त्यसैले अहिले यत्र मधेसवादी हेर्नुहोस्, कुनै पनि ठुलो दलको नेतासित कुरा गरेन प्रधानमन्त्रीले, त्यो मधेसवादी दलहरूसित कुरा गरेर जो चाहिँ पत्ता साफ भइसकेका, किन कुरा गरेको त त्यसरी? किनभने मधेसको इस्यु समाधान गर्ने यो भोलि गएर गाउँमा पुग्न सक्ने यिनीहरूले सक्छन्। पुरानो नेताहरू अथवा सुरक्षै महसुस भइरहेको छैन, साझै जानै सक्दैन,
कुरा गर्नै सक्दैनन् जनताहरू। 30 वर्ष देशको।
जानै सक्दैन त्यहाँ भिडमा। यसमा के भने सरकारले गरेन, सरकारले गरिरहेको छ, तर हरेक चिज एकैचोटि सबै चाहिँ 84 व्यञ्जन हाँ गरेर एकैचोटि पाइप हालेर खाने त होइन नि, बिस्तारै बिस्तारै खाने हो।
हजुर।
त्यो बिस्तारै बिस्तारै आउँछ। अभियोजन गर्ने सरकारको काम थुन्ने होइन, पक्राउ गर्ने, हत्कडी लाउने होइन। राष्ट्र विरुद्धको विप्लव गरेको हकमा चाहिँ नि हुन्छ। भारतमा पनि एनएसए एक्ट छ, नेसनल सेक्युरिटी एक्ट छ, बिना कुनै तर्क बिना कुनै जमानत, त्यो जमानत माग्नै नपाइने किसिमको छ क्या त्यहाँ। लगाइदियो भने गएको गयो हुन्छ, 3-4 वर्ष थुनेको थुने। त्यस्तो छैन लोकतन्त्रमा। भारतमा सुरक्षाको ठुलो चुनौती छ। यदि नेपालमा भोलि सुरक्षाको धेरै चुनौती पनि त्यस्तो आउन सक्छ, पक्कडी थुनिहाल्ने कुरै नगर्ने।
नेताहरूभन्दा।
यो लाइनमा जाने लाइनमा नेताजीहरूले कस्तो त उहाँहरूको एउटा गुनासो थियो मैले सुनेको पहिला कि हामीलाई बहुमतै दिँदैन, बनाउनु चाहिँ संविधान त्यस्तो नि किन दिने तपाईँलाई?
हजुर।
तपाईँले बहुमत आउनुपर्छ भनेदेखि संविधान बनाएको होइन, संविधान त सबै दल मिलिजुली खाम भन्ने बनाएको, खाइ त रहनु भएको थियो। अब खाँदा खाँदा अपच भयो, भएको यही हो। अब हामीलाई लागेकै थिएन कि बहुमत आउँछ, कसैले नेपालमा बहुमत ल्याउन सक्छ? पक तिमीहरूलाई यसो भन्छस् भनेर जनताले यसरी घैँटो नै फुटालेर हालिदियो पानी, कि दुई तिहाईले लगे गरिदियो।
हजुर।
अब यो त चकमा भयो, हामीले त बनाएको संविधान त यस्तो थिएन। हामीलाई नमिलाइकन, हामीलाई नराखिकन कसैको माइका लालले सरकार बनाउन सक्दैन भनेर बसेका मान्छेहरूलाई त उछिट्टाएर त्यो दुधमा परेको झिँगा जस्तो फालिदियो, तिन के अरे उट्टा न टाङ ल्याएर बसाएको छन्।
यो संविधानमा भएका त्रुटिहरू।
सधैँ राजनीतिक परिस्थिति यस्तै रहिरहन्छ भन्ने मेरो होइन, तर अहिलेको लागि तपाईँले 5 वर्षको लागि लोकतन्त्रमा चुनाव भएको छ, चुनावमा 5 वर्षको लागि तपाईँहरूले त्यो नचाहिने कुरा गर्नुहुन्न। लोकतन्त्रलाई मान्नु पर्यो, जनताको अभिमतलाई मान्नु पर्यो, दुई तिहाईलाई।
हजुर।
तपाईँको कुरा किन मान्छ जनताले? भन्नुहोस् न, 5-5 महिनामा चुनाव गर्नु, ल ल्याउनु माग गर्नुहोस्। र तपाईँलाई चुनाव चाहिएको हो कि होइन? तपाईँले स्टिक अब आन्दोलन गरेर देश सत्ता पल्टाउँछु भनेर तपाईँ लोकतान्त्रिक होइन नि,
अराजक हो।
अराजक हो, भुँडो त्यो। तपाईँलाई लाग्छ कि जनता तपाईँको साथमा छ भने मैले त अहिले चुनौती दिइरहेको छु, अहिले तपाईँले सबै सातै प्रदेशको चुनाव गराउनुहोस्, अब सरकार बन्ने स्थितिमा छैन।
हजुर।
तपाईँ त थुकेको थुक चाटेर अनैतिक कृत्य गरेर जे मन लाग्यो त्यो गरेर सरकार टेकाउनु खोजेको छ। राणाको देख्नु भएन?
हजुर।
त्यो एमाले र माओवादी मिल्छ, ओली र प्रचण्ड मिल्छ, माधव नेपाल मिल्छ? त्यो त तेल र पानी मिले जस्तो हो, त्यस्तो पनि दिएको हुन्छ।
मिल्न सक्दैन। यो
त्यस कारण चाहिँ नि तपाईँले चुनाव किन नगरेको? हेर्नुहोस् न आफ्नो जनमत हेर्नुहोस् न।
संविधानको।
अहिले तपाईँलाई के छ भने चुनाव भयो भने त हामी त्यो सङ्घमा भएको छ नि, त्यो पनि पत्ता साफ भएर हामीलाई अब नेपालमा बस्नु बेकार छ भन्ने हुन्छ, उनीहरूलाई लागिसक्यो पुरै।
हजुर।
अनि उनीहरू के भन्छ भने गैर संवैधानिक अराजक आतङ्क फैलाएर देशमा सत्ता परिवर्तन गर्नुपर्छ भन्ने जुन वामपन्थीहरूको सोच हुन्छ नि, ठ्याक्कै त्यसको अहिले चाहिँ नि पुनर्जागरण भयो तिनीहरूमा।
हतियार मात्रै यिनीहरूले उठाउँथ्यो, चाह्यो भने हतियार उठाउँछु भन्ने बेला लाग्दैन। अब
फेरि गृहयुद्धतिर जाने।
त्यसैको होला, त्यसैको चाहिँ नि स्कुलिङबाट उपेन्द्र यादव, सीके राउतहरू पनि हो। यो अर्को स्कुलिङबाट आएको होइन, काङ्ग्रेस स्कुलिङबाट आएको हुँदैन। यस्तो हतियारको कुरा गर्दैन, उठाएको नि बेला।
हजुर,
वामपन्थी अब त्यही अर्को हो, यी वामपन्थी एमएनओ वामपन्थी, यिनीहरूको भाषण गर्ने लवज नै त्यस्तो छ।
ठ्याक्कै एमएनओको कुरो गर्नुभयो सरले। दुर्गा प्रसाईले पूर्वतिर एमएनओहरूको सङ्गठन बन्दैछ, यिनीहरू भोलि देशको लागि खतरा बन्छन् है भन्दै आउनुभएको थियो र आज मात्रै हर्क साम्पाङले आफ्नो फेसबुक पोस्टमा क्युटिआर कि क्युआरटी के दस्ता चाहिँ तयार गर्दैछौँ भनेर भन्नुभएको छ। यस्तै दस्ता बजाउँदै जाने हो भने त भोलि देशको सैनिक सुरक्षा पनि खतरामा पर्न सक्छ, उहाँहरूले पनि भोलि हाम्रो सेना पनि समायोजन गर्नुपर्छ भन्ने माग राख्नुहोला। यसलाई चाहिँ सरकारले किन अहिले नै निस्तेज पार्न नसकेको?
होइन, कसैले भन्दा थर्काउँदा पनि हुँदैन, त्यो त सेनाले हेरिरहेको छ नि, गुप्तचरबाट गरिहाल्छ नि त्यो त। यो यहाँको सेनामा यस्तो पनि भारतीय सेना अरू सेनाले पनि हैरान पारिदिइहाल्छ नि। तपाईँले नेपालमा जे मनलाई त्यही गर्न कसैले देला भन्ने कुरा कल्पना गयो जमाना त्यो। अब तपाईँ सशस्त्र गरेर यहाँ ठ्याक ठिक पार्छु भने गयो कि अहिलेलाई एटलिस्ट 10-20 वर्षलाई सक्नुहुन्न। सरकारमा बालेन छ कि छैन कि भन्ने महत्त्वपूर्ण कुरा भएन।
हजुर
राजनीतिमा जोसुकै हो त्यो पार्टीको सरकार हो। अब तपाईँलाई बालेन गएर अर्को ख ग बालेन घ बालेन आएर तपाईँको दलले सत्ता पाउने हो र? तपाईँलाई किस्तीमा कसैले ल्याएर देला? दुईवटा उपाय छ, एउटा चुनाव गरेर आउने हो, अहिले सम्भावना छैन, त्यस कारण तपाईँले अनैतिक सम्बन्ध बनाएर हिँड्नु भएको छ, अवैध मात्रै भन्छु त, अनैतिक मात्र होइन, अवैध, कानुनको बेइज्जती गरेर, संविधानको बेइज्जती गरेर गर्दै हुनुहुन्छ, जसको फल भोग्नु भयो।
हजुर,
दोस्रो कुरा हो सैनिक विप्लव गर्छु, सशस्त्रबाट ठिक गर्छु भन्ने हो, सशस्त्रबाट सक्नुहुन्न। अन्तर्राष्ट्रिय दबाब र यताउता नभएको माओवादी पनि सक्दैन, माओवादीलाई पनि मारिदिइसकेका हुन्थ्यो नि।
अन्तर्राष्ट्रिय दबाब चाहिँ नेपालमा कस्तो हुन्छ सर? सर त 30 वर्ष देशको सेवा गर्नुभयो।
होइन, यो हिजोको कुरा हो, आज चाहिँ नि जियो पोलिटिक्स सबभन्दा निर्णायक छ। हिजोको कुरा थिएन, हेर्नुहोस्, हिजो अर्को अर्को कुरा थियो। जनता पनि कस्तो थियो भने ए भारतले पेलेको, अमेरिकाले पेलेको, ए पेलेको भनेर जनताले विश्वास पनि भएर पारेको थियो कि।
हजुर,
स्कुलिङ जस्तो, ब्रेन वासिङ जस्तो इन्डक्ट्रिनेसन भइरहेको थियो। त अहिले कोही मान्नेवाला छैन, जेनजीहरू मान्दैन
त्यसो हो भने सामाजिक सञ्जाल अनुसार हामीलाई ठ्याक्कै त्यो एक्ज्याक्ट त थाहा छैन, कुमारबेन रातारात इन्डिया पुगेर अजित देवाललाई भेट्न किन पुगे त?
होइन, उहाँहरूको त खण्डन छ होइन, इन्डियाले त थाहा छैन भने अब भेट्न पुग्ने नपुग्ने हेर्नुहोस्, ट्र्याक 1 ट्र्याक 2 डिप्लोमेसी भनेको तपाईँ यसरी चाहिँ हल्ला गरेर हुने चिज होइन। यो डिप्लोमेसी धेरै च्यानलबाट हुन्छ। अस्ति प्रचण्ड किन श्रीलङ्का बिना पाकमा गए, किन सिङ्गापुर शेरबहादुर गए, किन फेरि हङकङ कुदे? सबको पछाडि डिप्लोमेसी हुन्छ। डिप्लोमेसी च्यानल तपाईँलाई थाहा हुन्न, त्यहाँ चाहिँ नि त्यस्तो किसिमको त्यहाँ पोलिटिकल कुरा भइरहेकै हुन्छ। फोनबाट होला, भेटेर होला, उसका प्रतिनिधिबाट होला। तपाईँ यसरी बस्छ आराम गरेर लुक्न गएको होइन,
कुराकानी मिलाउन जानुभयो।
गरिरहेको हुन्छ, कति सफल हुन्छ कति हुन्न।
तर कुमारबेन इन्डियाबाट फर्किए लगत्तै बालेन त्योभन्दा अगाडि कसैलाई पनि भेट्दैनथे, कुमारबेन फर्किए लगत्तै सबैलाई भेट्न थाले भन्ने कुरो पनि उठ्न थालेको छ सर।
नभेट्ने त भेटेर के हुन्छ र? त्यो भेटेको के कुरै त्यस्तो हुँदैन। तपाईँ एकदम गोपनीय र डिप्लोमेटिक कुरा छ भने त वान वान कुरा हुन्छ, वान टु वान। के गर्छ भेटेर? त्यो सांसद, एउटा सांसद नभएको मधेसवादी दललाई भेटेर के हुन्छ? यी सांसद भएको कसैलाई भेटेकै छैन।
हजुर,
यी सांसद भएका प्रतिपक्षी पनि 6वटा दलमा 5वटा दललाई भेटेकै छैन।
त्यो मधेसको दङ्गालाई सामान्यकरण गर्नको लागि भेटेको हुनसक्छ।
त्यो के हो भने हेर्नु, नेपालमा दुईटा सभ्यता भन्नुपर्छ यसलाई। दुई सभ्यताले शासन अहिले देशको सेन्टर हो। एउटा भ्याली नेवार सभ्यता, एउटा मिथिला सभ्यता।
हजुर,
मधेस भन्छ उनीहरू होइन, मधेस होइन मिथिला नै हो, पूर्वी तराई। यसलाई तपाईँ सम्हाल्न सक्नु भने नेपालको राजनीति सम्हाल्न सक्नुहुन्न। यहाँ जति हल्ला भयो के काठमाडौँमा सुई सानो ऊ पनि कुकुर पनि भुकेन। यहाँ मधेसमा त्यत्रो हुँदा नेपाली काठमाडौँमा पीडा हुनु पर्दैन, किन भएन? त्यस कारण यो सेन्टिमेन्ट, यो प्रभाव पुरानो पहिला फरक थियो, माओवादी भन्थ्यौँ, सुदूरपश्चिम कब्जा भयो, अनि अलिकति धरानतिरको कुरा आइरहेछ, धरानमा बवाल चाहिँ दुईवटा समुदायकै छ, अहिले हामी कराउनै पर्दैन होइन, लिम्बू र राईकै चलिरहेछ।
हजुर हजुर
त्यसपछि मधेसी त झगडा भइहाल्यो, गैर जाति गैर जनजातिले वास्तै गर्न छोडे अब त्यसलाई लगभग लगभग सुसाइडल डेथ हुँदैछ पार्टीको। एउटा मान्छे रहन्छ सांसद छ भने कि अर्थै कसैले पत्याउनै छोडे, उडाएर कुरा गर्छन्। तपाईँहरूले मलाई चाहिँ नि मलाई सोध्नुहुन्छ र म लेख्छु होइन, सानो कुरा लेखेँ भने ए भ्यू बढेर बेसरी गरेर सबभन्दा धेरै लाइक कमेन्ट त्यहीँ आउँछ, त्यो फाइदै छ डिजिटल इकोनोमीमा।
हजुर
तपाईँहरूको पनि आउँछ, मोनिटाइज छ, फाइदै छ।
हजुर।
त्यसले थोरै भन्छ कुन चिज ठिक छ कुन चिज बेठिक छ भन्छ। त्यो हो के भने तपाईँको इन्गेजमेन्ट कति हुन्छ। डिजिटल इकोनोमी त्यसरी चलिरहेछ, तपाईँलाई उडाइ उडाइ पैसा कमाइरहेछ, त्यो बुझ्दैछ कि उसले, आहा मलाई त धेरैले हेरिरहेछ, तपाईँको जिन्दगी करियरै चौपट गराइसक्यो हेर्दा हेर्दा। त्यस कारण यो डिजिटल हो इकोनोमीमा सोसाइटी कसरी जान्छ, विकास प्रभाव कसरी हुन्छ, डिप्लोमासी कसरी हुन्छ, त्यो चाहिँ नि तपाईँले हेरेको छैन भने फेसबुकले सारा डेटा लिएर बसेको छ, त्यो डेटा भेटिङ गरेर बसिरहेको छ। सिआइए र यस्तै नेपालको जस्तो हो र यो हान्दैछ, त्यो 23 गते हान्दैछ, 24 गते गुप्तचरै थिएन यहाँ त, त्यस्तो हुन्छ।
नेपाल प्रहरीको आइजिबीले नेपालभित्र रोहिङ्गा प्रवेश गर्ने क्रम बढेको छ भनेर आफै भन्नुभएको छ। हिजो मात्रै गोर बङ्गलादेश पुगे, त्यो सुकुम्बासी रोहिङ्गा बस्तीमा, त्यहाँ पुगे लगत्तै इन्डिया फर्के, इन्डिया फर्केर शेख हसिनालाई भेटे र शेख हसिनाले आज पत्रकार सम्मेलन गर्दैछ। कतै यो इन्डिया, भारत, श्रीलङ्का लगायतका देशहरूमा जुन यो सत्ता पलट भयो त्यसमा सिआइएको हात त छैन कि भनेर आशंका गर्न मिल्दैन सर?
हेर्नुहोस् है, डिप्लोमेसीमा यो जासुसी संस्था भनेको अर्का देशको जासुसी गर्न बसेको हो के, आफ्नो हितको लागि।
हजुर
धेरै नै ट्यालेन्टेड मान्छे राखेको हुन्छ त्यहाँ, त्यसले गर्छ नि आफ्नो हितको लागि, कसरी गर्छ उसको कामै त्यो। राजदूतावास किन राखेको हाम्रो जस्तो हो र आफ्नो देशको घात गर्नलाई गएर बस्ने, सारा सूचना बेच्न जाने।
हजुर
हेर्नुहोस् यो देशमा तपाईँलाई साँच्चै भने राष्ट्रप्रेमै छैन। यो देश जो जोग्य भने लुट्न पाइन्छ भन्ने सिवाय स्वार्थै छैन, नहुने भने त लुट्न पाइन्न नि। त्यो अवस्थामा ल्याएका यिनीहरूले
हजुर।
जेनजीलाई तपाईँ सक्दै सक्नुहुन्न। ए बालेन यो त जेनजीको प्रतिनिधि भनेर अहिले मानिदिएको। बालेनले सुदन पठाउन बित्तिकै तराई शान्त हुन्छ कसरी? तपाईँ चिच्चाको चिच्चा यत्रो वर्ष 7 दशकदेखि भन्छ, 5 दशकदेखि 4 दशकदेखि 2 दशकदेखि चिच्चाउने नेताहरूको किन हैसियत खत्तम भयो?
त्यो शिखर रावतको भनाइको स्क्रिप्टेड होइन, बालेनको प्रभाव र सुदनको फिल्डमा गएर चाहिँ जनतालाई चाहिँ कन्भिन्स गराउने भिजन हो।
हो बस। तपाईँले लाग्ला तपाईँले त्यहाँदेखि ए उटपटाङ तर्क दिएर होला, तपाईँको तर्क बिग्ला, तर त्यो जनता पत्याउँदैन। तपाईँ यो बौद्धिक भाषाहरू जनतालाई मतलबै छैन के होला त्यो होइन। षड्यन्त्र कन्सपिरेसी थ्योरीमा खेलेर अलिकति म त बुद्धि नै भएको मान्छे, तर तपाईँले बुद्धि राजनीति भनेपछि तपाईँ जनताले नपत्याएपछि काम छैन। फेरि जति बुद्धि जति ठुलो कुरा भए पनि त्यस कारण खत्तम भइसक्यो नि, आउटडेट भइसक्यो के। तर गरेको के खाएर खाने बस्ने त। अब राजनीति गरेको जस्तो काम नलाग्ने जिन्दगी कसैको पनि छैन। पदमा छैन भने राजनीति खतम, त्यसलाई त्यो झिँगाले पनि पत्याउँदैन, भुसियाको कुरोले पत्याउँदैन। त्यस कारण पदमा बस्नलाई जति सके कुकृत्य गर्ने, लुटमार गर्ने, काटमार गर्ने पनि गर्छन् यिनीहरू।
फेरि जुर्मुराएका पनि त्यही सत्तामा कुर्सीको लोभले हुन् त,
लो होइन, अब उपाय थिएन, अब रोदन छाती पिटी पिटी मातम गरेको के, यसलाई मातम भन्छ के इस्लाममा मुस्लिमले, हल्ला गर्छ नि,
सकिँदाखेरिको छटपटाहट।
गर्ने के अब यस्तो छ। अब थाहा छ युवाहरूले बुझेछन् नठान्नुहोस् है, तपाईँभन्दा धेरै स्मार्ट छन् र इन्टरनेसनली कनेक्टेड छन्। फेरि तपाईँहरूको नेताको त कहीँ पनि कनेक्सन छैन। अहिले युवाहरूको अमेरिका बेला जहाँको जेनजीसित पनि कनेक्सन छ, बङ्गलादेश होस्, पाकिस्तान होस्, भारत होस्, त्यहाँको जेनजीसित नेपालको जेनजीको कनेक्सन छ। यहाँ कङ्ग्रेस पार्टीले इन्डियामा गएर चाहिँ नेपालीहरू खुसी भइरहेको थिए, अर्थ न व्यर्थ।
हजुर।
तपाईँलाई खुसी हुने कारण के छ? हम नेपाल बना देंगे भनेको छ, ठोकेर कुदाइ खाएर माफ माग्यो भनेर रोइरहेको छ। त्यही भिडियो हालेका छन् सबै। उटपटाङ नेपाल बना देंगे, क्या बना देंगे नेपाल?
यहाँ जस्तो पुलिस हो, यहाँ जस्तो गुप्तचर, यहाँ जस्तो नेता हो, त्यहाँ 50 करोड छ बीजेपीको कार्यकर्ता, सबैलाई समात्नु भने काचा कुचुकै चटनी बनाइदिन्छन् चाह्यो भने, जिस्किने बेला हुन्छ नि, तर त्यो गर्दैन नि, सत्तामा बसेपछि सत्तै छ नि।
हजुर
अनि त मोदीले भने म त गार्जेन हो, म एफआइआर गर्दिनँ, मेरो विधवा आमा के अरे दिवङ्गत आमालाई यस्तो भने, मलाई भने, फेरि त्यो राजनीतिक क्यास पनि गरेको के, त्यो महानता पनि देखाएको।
हजुर।
तर जो घुसपैठी गरेको थियो नि सबैको हावा खाइसक्यो, 2200 जना छन् त्यस्ता। तपाईँको सबै चाहिँ नि बडी क्याम्प राखेर सिसिटिभी सबै आइसक्यो, कसले भात खुवाउँथ्यो, कसले चन्दा लिन्थ्यो, कहाँबाट के गर्थ्यो सबै निकालिसक्यो। अब त समस्या हुन्छ, फेरि त्यही टाइपको आन्दोलन गरेर गर्न सक्दैन, फेरि आज अहिले जेनजी आन्दोलन गर्न सक्दैन, अहिले नै फेरि माओवादी आन्दोलन गर्न सक्दैन, फेरि झापाकाण्ड गर्न सक्दैन। अब अर्कै दुनियाँ, अर्कै जेनेरेसन, अर्कै किसिमको तपाईँले त्यहाँ के भन्छ दृष्टिकोणले मात्र गर्न सक्नुहुन्छ। त्यो हो जेनजी दृष्टिकोण, जेन अल्फा दृष्टिकोण। जेनजी जेन अल्फा भनेको के हो बुढाहरूले बुझेकै छैन अझै। यिनीहरूलाई लाग्छ हतियार लिन्छु म, ठोकिदिन्छु, यो गरिदिन्छु, भारतको विरोध गर्छु, अमेरिकाको हेरेर हामी आइहाल्छ, म त कसैले पत्याउँछ, तपाईँको कार्यकर्ता त देखिसक्यो।
भोलि त्यही जेनजीहरूले लखेट्न बेर लगाउँदैन।
बस
र अन्त्यमा जुन हिन्दू राष्ट्रको कुरो उठेको छ अहिले र हिन्दू सनातनीहरूले हिन्दू राष्ट्र कायम गर्नुपर्छ यो देशमा भनेर आवाज उठाउन थालेका छन्, त्यो ठिक हो कि होइन अथवा धर्मनिरपेक्षता नै ठिक हो, के लाग्छ हजुरलाई?
यस्तो भयो धर्मनिरपेक्षताले त धार्मिक द्वन्द्व बढायो, अविश्वास बढायो। 94% हिन्दू सनातनी ओमकार दशनामीलाई दमन गर्न खोज्यो, राज्यका नेताहरूले ब्रेनवास गर्यो भन्ने त महसुस भयो नि।
हजुर।
अनि सरकारसित माग त सरकारसित त गर्ने होला, के बिग्रियो? सरकारले भन्यो 3 महिना, सरकारले मैले गर्छु भनेर बालेनले गरेर हुने हो र? बालेनले गरेर संविधान संशोधन हुन्छ? बालेनले माग पुरा गर्न सक्छ? म लान्छु हेर्छु भनेर अहिले 3 महिना स्थगित गर भनेर आन्दोलन स्थगित सम्झौतै भन्नु न। तर यो के भने 3 महिना समय मागेको, 3 महिना हो, अब संवाद चल्ला संसदमा, यता चल्ला, मैले अब माग पुरै गरेकै छैन, ए माग भऱ्यो हामी मान्दैनौँ भनेर चिच्याइसक्यो।
फेरि
अहिले कुरै गर्न हुन्न भन्ने भने त कुरै गर्नु हुन्न त लोकतन्त्रमा हुँदैन।
हर्क साम्पाङ चिच्चै सक्नुभयो, संवाद गर्नुपर्छ।
किनभने तपाईँले जो जसले संविधान ल्याउनु भएको थियो, जो जसले जे जे गर्यो, तपाईँहरू सबैलाई त जनताले रक्षण फालिदिइसक्यो नि। त्योभन्दा ठुलो प्रमाण के चाहियो? जो जसले संविधान ल्याउँछ, यो व्यवस्था ल्याउँछ, उसलाई रक्षण फालिदिइसक्यो भने
हजुर।
यो व्यवस्था टिकाउने गर्ने जो हुनुपर्ने हो उसको अहिले हैसियत छैन। अनि त्यो हर्क उचालेर बसेका छन्। फेरि हर्कले जे जे बोलेछ जसो गरेर संसदमा सबभन्दा विरोध सबै दलले यसको देशको माया भएको भए, यो संविधानको माया भएको भए त्यहाँ संसदमा त्यस्तो नियमापत्ति गरेर रोक्नु पर्थ्यो, एकजना पनि बोल्दैन र हर्कलाई उचालेछ। म कार्यकर्ता हेरिरहेको छु, खास गरी धेरै माओवादी, किन हर्क पहिलाको माओवादी हो, त्योभन्दा अगाडि एमएनओ नै हो,
हिन्दू
माओवादी हो। तर माओवादी भएर चन्दा उठाउने नीति थिएन, उसले चन्दा मलाई उठाउनु पठायो, उठाउनु गएकोलाई समातेर माओवादीले चुटेको, त्यहाँबाट भागेर अफगानिस्तान इराक गएर काम गरेर 6 वर्ष गरेर आएको होइन। तपाईँ अहिले होइन, तर जनताले के ठान्यो भने हिजोका दलहरू देश लुटेर खतम पारे, बर्बाद पारे, जस्तै भए पनि हिजो जेसुकै भए पनि यिनीहरूलाई फाल्नलाई हर्क जस्तो मान्छेहरू चाहिन्छ। जिताए कहिले श्रमदान भने के भने के भने क्युआर दिनको करोड रुपियाँ आम्दानी छ, बहानाबाजी गर्दै हिँडेका छन्, सबै सम्पत्ति शुद्धिकरण पक्ड्न सकिन्छ।
क्युआरमा पैसा आएको छ,
विभिन्न मान्छेको नाममा त्यो पैसा विदेशी पैसा हो, नेपाली लाउरेहरू विदेशमा भएको नागरिक भएको पैसा हो। विदेशी नागरिक भइसक्यो नेपालमा चन्दा दिएर राजनीतिक गतिविधि गर्न दिन्छ भने त्यहाँ विदेशी हस्तक्षेप हो कि होइन? अनि त्यहाँ आउने पैसा फोकटमा आएको छ, को कसले त्यहाँनिर तिनीहरूको मार्फत पैसा दिएको छ, हुन्ने मार्फत कति आएको छ?
सम्पत्ति शुद्धिकरणले किन अनुसन्धान नगरेको होला सर?
अब यही हो, अझै गर्नुपर्छ 4 महिनामा, 4 वर्ष अझै बाँकी छ नि। देख्नु भएन नेताजीहरू कति वर्ष 20-30 वर्ष लुटेको त बल्ल पर्दैछ नि त। पतञ्जलीको के हो?
भनेपछि 4 वर्ष उठाउन दिने, त्यसपछि बल्ल समाउने।
होइन, राजनीतिमा एउटा बेला हुन्छ कि हेर्नुहोस् न, अहिलेको राजनीति फाइदा छैन कि नेताहरूलाई क्याच क्याच किचकिच गरेर चुनावको नजिक नजिक ढङ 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 ठोक्नुहोस् त, उसको झन्डा बोकेर हिँड्न पनि डराउँछन्। अनि तपाईँ यी केटाहरू त केटाहरू छन्, धेरै चलाक छन् है बुढाहरूभन्दा, अनुभव छैन। हामीलाई डर के भने अनुभव छैन, फेरि उत्ताउलो भएर बिगारिहाल्छन् कि फेरि फेरि बिग्रियो भने त बिग्रियो भन्ने भए केही पनि गर्ने लाइनमा गर्छन्। ठिक छ, पार्टीभित्र मिलाउन सकेन, सङ्गठन छैन, हाँगा छैन, जरा छैन, केही त छैन यिनीहरूसित, तैपनि किन थर्केको डराएको सबै सब थोक छ अरूसित, पैसा पनि छ अरब अरब। आगो घरमा आगो लाउँदाखेरि अब गनी नसक्नु पैसाको त खरानी भेटिन्छ। सोच्नु त एकछिन के थिएन यिनीहरूसित, लङ्काको रावण जस्ता थिए यिनीहरू।
हजुर।
रावणलाई बाँदरले के हनुमानले साप भन्दैन पुच्छरी हाल आगो लाएर त्यस्तै। अहिले त अब तराई डेन्जर थियो नि। नेपालको राजनीतिको केन्द्र हटस्पट नै तराई हो, पूर्वी तराई, पश्चिम होइन, पहाड छैन अहिले।
हजुर।
हामी त तपाईँको केही पायो भने बिक्छौँ धर्मको नाम, हामी धर्मै हामी उदारै हो। के गाई खान नपायो भनेर नखायो होला धर्मले होइन, खाइदिन्छ नि त। विदेशमा गएको हाम्रो मान्छेहरू हेर्छ मजाले बिफ खाइरहेको छ, त्यो गर्छ तराईकोले?
गर्दैन।
इन्डियाले गर्छ? धर्मको नाममा कट्टरपन्थी होइन, आफ्नो लागि त जोगाउनु पर्यो नि होइन। त्यो जोगाउँदाखेरि कसै धार्मिक धर्मनिरपेक्षको नाममा यदि तपाईँ त्यस्तो हुन्छ भने के फाइदा धर्मनिरपेक्ष ल्याएर भन्ने क्वेसन उठ्छ। त्यो कुरा सरकारले सुन्नुपर्छ। सक्ने त सरकारले सक्दैन नि, सक्न त पुरानो दलहरूले सहमत गरेन भने राष्ट्रिय सभामा त संविधान संशोधन हुन्छ, संविधान संशोधन गर्ने के?
हजुर।
अनि यो एजेन्डा भएर जान्छ। चुनाव हुँदाखेरि पनि अब यो कुरा जान्छ। अब धर्मनिरपेक्ष होइन सापेक्षिक यो गराउने भनेर एजेन्डामा गयो भने के हुन्छ? अब हिजो पो राप्रपालाई कसैले पत्ता आएन, जसको बेला पनि सरकारमा छिर्दै गयो छिर्दै गयो, खाने बेलामा खायो, हारेपछि करायो भनेर नपत्ताएको नि, त्यो दुर्गा प्रसादलाई पनि पत्ता आएन।
हजुर।
दुर्गा प्रसाद किन पत्ता आएन त्यो मामलामा? राजा ल्याउँछु भने कहिले पनि राजासित मतलब छैन भनेको छ, कहिले के भने त तपाईँको त्यो स्थितिहरू पत्ता आएन। राजसभाले भनिदियो भने, काङ्ग्रेसले भनिदियो भने रातभरिमा चेन्ज हुन्छ। काङ्ग्रेस एउटा बाँकी छ बोल्न, अरू त सकिए।
हजुर।
काङ्ग्रेसले बोलिदियो भने लिड काङ्ग्रेसले लिनु पर्थ्यो मेरो अगाडिदेखि भनाइ। म काङ्ग्रेसी होइन है, फेरि म पनि सिम्प्याथी जहिले पनि वामपन्थीमै हो, तर बदमास वामपन्थीले लात हानेर नयाँ वामपन्थीमा लाग्यो। नयाँ वामपन्थी पनि बेवकुफ भएको हुनाले राजसभालाई सहयोग गरेको, राजसभा बेवकुफ भयो भने अर्को को निस्क्यो थाहा छैन।
नयाँ जेन्जी।
मेरो देशको बाहेक, जनताको हित बाहेक मैले केही पनि अरू कुनै सोद्धा सोध्दैन। राजनीति भनेको हाम्रो मानवीय सम्बन्ध, सामाजिक सम्बन्ध आफ्नो ठाउँमा छ, राजनीति चाहिँ जोड्न हुन्न भन्ने मेरो भनाइ हो। राजनीतिमा हामी खरो नै उठ्नुपर्छ। राजनीतिमा कसैको बिचरा क्षमा भन्ने हुँदैन। राजनीतिमा कि पास हुन्छ कि फेल भएपछि फालिने हो। तर फेल भएर त्यसलाई ग्रेस मार्क्स दिएर राजनीतिमा राख्नु हुँदैन, त्यो तपाईँलाई खाइदिन्छ। जस्तो सर्पलाई अर्ध घाइते बनाउनु, बाघलाई अर्ध घाइते बनाउनु भयो भने तपाईँलाई खोजेर आएर खान्छ। सर्पको त मेमोरी एकदम तगडा हुन्छ।
हजुर।
सर्पलाई कि मार्नै पर्छ, मारेन तपाईँलाई त्यो 2 वर्ष 4 वर्षपछि पनि ठुक्छ तपाईँलाई, त्यस्तो हुन्छ मेमोरी।
हजुर।
सर्पको मेमोरी संसारमा सबभन्दा, यो सर्प भनेको चिज हाम्रो हिन्दू शास्त्रमा त्यसै महादेवले घाँटीमा बेलायो होइन के, जिस्काएर रमाइलो होइन यो।
हजुर।
यसको बारेमा कुरा गर्न थाल्यो भने फेरि यसैको दुईवटा एपिसोड चाहियो।
हजुर।
त्यसले म के भन्छु भने देश जहाँ जाँदैछ, जे हुँदैछ, यो टर्बुलेन्समा छ, यो नसोची स्थिर छ, अहिले टर्बुलेन्समा छ। यो टर्बुलेन्समा बहुमत आएको, यस्तो राम्रो बहुमत आएको हुनाले पुराना दलहरूले कुल दिमागले के भन्नुपर्ने, हामीले त ल्याउन सकेनौँ बहुमत, ल्याउने यो जुनीमा सम्भव पनि छैन, हामीले होइन, अब हामीले सम्भव छैन भनेर नचाहिने नचाहिने अनैतिक गठबन्धन गरेर हिँड्नु परिसकेपछि तपाईँहरू फेल भएकै यो व्यवस्था। अब चाहिँ यसलाई जनताले पत्ताएपछि जनताको अनुहारको लागि हामी यो चिज संविधान संशोधन गर्न चाहन्छौँ, तपाईँलाई म सहयोग गर्छु होइन, आग्रह नगर्नुहोस्।
हजुर।
अनि यो दलले, सरकारमा भएको दलले पनि भन्ला यो, अनि त्यहाँ ठ्याक्क गरेर एकचोटि संविधान संशोधन गर्नु त बल्ल सहकार्य यस्तो हुँदो रहेछ यो देश भन्ने देशको जनतामा सकारात्मक आउँछ। त भिड्नुहुन्छ, 7 लाख म ल्याइदिन्छु, म ढालिदिन्छु गरेर गर्नुहुन्छ के? अब ढाल्ने भने पुलिसलाई त तपाईँ हिजै ढालिदिए जेन्जीले,
हजुर।
अब आर्मी ढाल्ने भने के देश रहन्न? आर्मी भनेको अन्तिम किला हो, आर्मीलाई ढाल्नु होला।
हो।
अब देश नरहने भन्ने लाइनमा जाने हो। तर यो यसो गफ लगाउँछन् कि यी बच्चा जस्ता कि केही न केही उत्ताउलो भयो भने उताउला मान्छे हामी छक्क पर्छ। तपाईँको अनुहार मुखबाट यस्तो किन निस्किन्छ? यति विकृत, यति विक्षिप्त किन हो तपाईँहरू? राजनीति नगरेर तपाईँको पेट पाल्न सक्नुहुन्न, बाँच्न सक्नुहुन्न। तपाईँलाई लाग्छ यस्तो कुरा गर्नुभन्दा म बरु आरामले बालबच्चासित छोराछोरीसित समय दिएर चिन्तन मनन गर्छु, भ्रमण गर्छु, किताब लेख्छु भन्न सक्नुहुन्न। जिन्दगीभरि ब्रह्मनालमा बसुन्जेल तपाईँलाई राजनीति गर्नु पर्यो। यो मेरो भनाइ हो, तपाईँ छोड्नुहोस् भनेको छु। बुढाहरूले नछोड्दासम्म नेपालमा शान्ति हुँदैन।
सरले भने जस्तै पुराना नेताहरूमा सद्बुद्धि आओस्, देशमा सहिष्णुता कायम रहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।